ल तपाईँ जानु, म उता पर गएर मलाई देखाउनु बाटो यस्तो छ बर्खामा बोल्नु।
अँ, यतैबाट एकछिन एकछिन। साथीहरू, बर्खामासको बाटो यस्तो छ। आयो आयो आयो। ए, सजिलो रहेछ त यहाँ त। ए ल ल,
गरिरहनु गरिरहनु ल है गाई, यस्तो छ बाटो।
28 सेकेन्ड।
ल
ल 28 भयो। के गर्ने, गर्दै?
बस्नु न अब गर्दै तपाईँ ढुक्कले बस्नु, केही होइन। ल हेर्नु मकै हेर्नु, आमामा
लास्टै ठुल्ठुलो यार।
ल है
पसिला पसिला।
बर्खा टाइममा पनि हामी चाहिँ स्कुटर लिएर दाजुभाइ घुम्नलाई निस्कियौँ होइन। हेर त तपाईँ आनन्दले बस्नु,
फेरि अर्को खोज आइपुग्यो गाइज। ल सबभन्दा डेन्जर चाहिँ यहाँ रहेछ
फेरि दुःख पाऊँ, पर जाउँ, मलाई देखाउँ, बाटोमा हेर्दै जाउँ।
भनेपछि। ल बिस्तारै बिस्तारै यता साइडबाट च्याप्ने है। ए उताबाट ठिक छ बरु
होइन होला दाइ,
हो।
परै जानु तपाईँ,
अब हाम्रो स्कुटर यताबाट के गरी आउँछ होइन, अब हेर्नुपर्छ। राइडर अँ ठिक छ ठिक छ। ल आयो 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 आयो। वाउ, ल भेरी नाइस। ल अलि अगाडि नै जाउँ, यहाँ पनि त्यस्तै होला जस्तो। ठिक छ। ऊ त्यहाँ पनि त्यस्तै छ त, ऊ पर जाऊँ न जाऊँ।
जानु तपाईँ, गर्दै जानु, बोल्दै जानु।
ल ल ल साथीहरू, यो भर्खर ट्र्याक खोलेको बाटो रहेछ, अब बिस्तारै बन्ला।
गाउँको बाटो यस्तो छ भनेर रोड देखाउनु।
तर आज हामीले बाटो चेन्ज गरेर सर्टकट आउनाले गर्दाखेरि धेरै दुःख पायौँ। दुःख के भन्नु, अब रमाइलो रमाइलो छ, ठिक छ। ल बिस्तारै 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 बिस्तारै। ल यता अगाडि चाहिँ ठिक छ जस्तो। त्यो खोल्साको अवस्था के छ हेरौँ त गएर, म आउँदै गर्छु। खोल्सो जाऊँ न, जाऊँ पर जाऊँ, पर जाऊँ।
परै
अँ खोल्सो के छ भनेर के। सिरिरी बतास चल्यो। साथीहरू, गाउँ एकदम राम्रो छ, मनमोहक सुन्दर। यो हामी अहिले अब यो मध्य बर्खा भएर मात्र हो अलिक दुःख पाएको, तर यो एक दुई महिना हिउँद लागेपछि त फेरि सुन्दर मनमोहक दृश्य हेर्दै अनि घुम्न एकदम सजिलो छ। मैले यही भनेको थिएँ कि खोल्सो
किन केही नभन, केही नभन अब यहाँबाट त हाम्रो घर देखाउनु,
भनेको छु। बोल्न आउँदैन कि मलाई त्यति धेरै,
बोल्न आउँदैन तपाईँ, बोल्नु पऱ्यो नि,
बोल्नै म कम बोल्छु नि त एकदम।
एउटा गीत गाउनु नि त। हो
लास्टै रमाइलो छ क्या यहाँ त्यो पारी हेर्दा त।
तपाईँलाई अहिले बाध्यता
बाध्यता होइन, के भन्छ साँच्ची हो,
मोबाइल चाहिँ हटाउनु है तपाईँ, नत्र के भयो बाटो यस्तै छ त के गर्नु त यार भाइको,
हामी सर्टकट आउने भएर नि त।
सर्टकट आउने भएर नि बिग्रियो। ल हेर्नु तर नजिक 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 हुँदै होइन,
ल निर्मला झापाको फोन आयो है, उठाउने हो कि भने।
त्यसलाई माथि उ गरिदिनु, त्यसलाई स्किप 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 गरिदिनु क्या, त्यो आठ भिडियो एडिट नगर्ने के, भिडियो त भइरह।
स्किप गरेर होइन मैले, भिडियो भइरहेछ, भिडियो भइरहेछ।
ल हेर्नु
ठ्याक्क हौ त्यो सेतो बिल्डिङको साइडमा हो, ठ्याक्कै जानुपर्ने।
ओ
ओइ सेते के छ, ठिक छ? रमाइलो भइरहेछ। ऊ त्यहाँ त्यो बाटो चाहिँ अलिकति देखाउ।
तनाव रहेछ, माथि पनि जानुपर्ने रहेछ, मलाई के थाहा थियो यार।
अनि त्यहाँबाट ओह्रालो जानु भनेको थियो त उसले, ओह्रालो गएर जानु, यो बाटो चाहिँ जानु सकिँदैन भने हो। हामीले नै नमानेको, हामीलाई पनि रमाइलो चाहियो है।
हेर्नु त गाइस कस्तो बाटो बर्खाको टाइममा।
ल गाइस, ल गाइस, केही फरक पर्दैन।
ल यही हो, अरू कुरा केही छैन, बाटो बवालै छ, खत्तमै छ।
अँ अँ
बर्खा टाइममा चाहिँ गाउँमा नहिँड्नु गाइस, पिच छ भने जानु, कच्चीमा नजानु।
अँ
देखाउनु ल।
आउनु आउनु सर्लक्क फाइनली। ल
जानु जानु तपाईँ परै जानु।
ठिक छ कि यहाँबाट म ब्याक गर्छु। अर्को बाटो बिग्रेको कारणले गर्दाखेरि हामी यो सर्टकट बाटो आएको ल, धेरै दुःख पाइयो। ठिकै छ, बर्खाको टाइममा हिँड्दा यस्तै हुन्छ। खासै ठुलो दुःख पनि होइन, अलिकति ठाउँ ठाउँमा उत्रिनु पर्ने, ठाउँ ठाउँमा चढ्नुपर्ने, यस्तै छ। शिव भाइको पनि फोन आयो। भयो अब है।
होइन, 8 मिनट पुग्यो, कति मिनट पुग्यो?
8 मिनट 6 मिनट हो, 8 मिनट चाहिन्छ है।
2 मिनट गर्नु न, 8 मिनट जान्छ युट्युबलाई। बस्नु।
ए ल श्री गणेशाय नमो नमः। ल ल धादिङको यो
ल यस्तै छ है। अब
ज्वालामुखी गाविस, गाविस होइन कि नगरपालिका हो?
यो नगरपालिका
नगरपालिका, ज्वालामुखी नगरपालिका मैदी भन्ने ठाउँ। गाइस म पनि फर्स्ट टाइम आएको, यस्तो रहेछ, रमाइलो छ, रमाइलो छ।
यस्तो रहेछ गाइज,
बर्खामा अब यस्तै हो, यो माइनर कुरा हो।
रातो माटो चिप्लो छ।
हाम्रो भाइ हिरो छ, बिस्तारै है, बिस्तारै। ल ओ त्यहाँ पुग्नुपर्ने गाइस।
तपाईँले खेलेको एउटा गीत गाउनु त
मैले खेलेको
भन्नु न।
ए धन्नै गीत चाहिँ होइन, ऊ चाहिँ भएको थियो।
अगाडि यस्तो अवस्था भएको यहाँ मलाई पनि देखाउनु पुरा त्यो त यस्तो यस्तो मेमोरी हुन्छ।
हेर्नुहोस् न यस्तो अवस्था ल होइन त गाइस। ल ठ्याक्कै लाएर ल ल सर ल ठ्याक्क आज एकदमै रमाइलो भइरहेछ। धन्न हामी काठमाडौँबाट टाइममा हिँडेका छौँ र अहिलेसम्म सजिलो भइरहेछ, किनभने अलिक ढिला हिँडेको भए चाहिँ रात पर्थ्यो, रात परेको बेलामा चाहिँ हामीलाई हिँड्न धेरै गाह्रो हुँदैछ। ल गाइस।
ल पुरा नै फोन गरेर ल। ए हो यस्तो बाटोबाट हेर, थेत कति बाटो हेर, आमामा यस्तो स्कुटर यस्तो पुरै झोला यस्तो, अझ बाटो यस्तो छ यार। ल okay guys, bye bye, keep watching. ल अब नेक्स्ट भिडियो भोलि हाल्छु, आजलाई यति हो।